नेपाल र भारत बीचको सीमा विवादलाई लिएर भारतीय राष्ट्रिय कांग्रेसले चासो देखाएको छ। कांग्रेसका पूर्व अध्यक्ष तथा नेता राहुल गान्धीले नेपाल र भारत बीच अहिले सतहमा आएको सीमा विवादबारे भारतीय जनता पार्टीको सरकार अर्थात् मोदी सरकार पारदर्शी नभएको आरोप लगाएका छन्। राष्ट्रिय कांग्रेसले मंगलबार गरेको यी पत्रकार सम्मेलनमा गान्धीले नेपाल र चीनसँग भारतको सीमा विवाद किन भइरहेको छ यसबारे सरकारले स्पष्ट जानकारी दिनुपर्ने उल्लेख गर्दै यो समस्या तत्काल समाधान गर्न माग गरेका छन्। यो विवादको पछिल्लो अवस्थाका बारेमा कांग्रेस जानकार नरहेको बताउँदै गान्धीले भनेका थिए, स्पष्ट जानकारी नआएसम्म विवादबारे बोल्दा झन अन्यल आउँछ। यसअघि भारतीय कांग्रेसका प्रवक्ता अशोक सिन्होईले ट्विट गर्दै नेपाल जस्तो दशकौं पुरानो घनिष्ठ मित्रसँग भारतको निकै ठूलो दूरी बढाउँदा सरकारले जवाफ दिनुपर्ने उल्लेख गरेका थिए। नेपालसँग सीमा विवादमा आएको भारतले अर्को ठूलो छिमेकी चीनसँग पनि सीमाकै बीचमा एक दुई बेला तनाव उत्पन्न भएको छ। सिक्किम र लद्दाखको सीमावर्ती क्षेत्रमा सीमालाई लिएर यी दुई मुलुकबीच केही दिन यता निकै तनाव बढिरहेको छ। विभिन्न समाचारहरू आइरहेका छन् र सुरक्षा बैठकहरू तारान्तर भइरहेका छन्। नेपालसँगको सीमा विवाद पनि चीनसँग जोडेर त्यहाँको सुरक्षा निकायले हेरेको विषय थप गम्भीर रहेको छ। नेपाली भूभाग अतिक्रमण गरी मानसरोवर जाने सडक निर्माण गरेको र त्यसको उद्घाटन रक्षा मन्त्री राजनाथ सिंहले गरेपछि यो विवादले थप उचाइ लिएको हो। भारतीयहरू नेपाल हुँदै मानसरोवर जाने गरेकोमा दिल्लीबाट छोटो रुटको रूपमा त्यसलाई विस्तार गरिएको हो। राहुल 2 वर्ष अघि नेपालको बाटो हुँदै मानसरोवरको यात्रामा निस्केका थिए। सीमाको विषयमा कांग्रेस लगायत विपक्षी दलले नेपालप्रति कस्तो नीति लिने स्पष्ट पारेका छैनन्, जबकि भारतले आर्थिक नाकाबन्दी 2072 सालमा लगाउँदा संसदमा नै कुरा उठाएका थिए। यसैबीच परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भारतलाई कालापानी क्षेत्रबाट सेना हटाएर दुई देशबीचको विवादलाई यथास्थितिमा राख्न आग्रह गरेका छन्। मन्त्री ज्ञवालीले सुगौली सन्धिका अक्षर र भावना दुवैलाई सम्मान गर्न पनि भारतलाई भनेका छन्। भारतीय पत्रिका द हिन्दूसँगको अन्तर्वार्तामा परराष्ट्र मन्त्री ज्ञवालीले भनेका छन्, कालापानीबाट सेना फिर्ता गरी सो भूभाग नेपाललाई फिर्ता गरेको अवस्थामा मात्र सुगौली सन्धिलाई सम्मान गरेको ठहर छ। भारतसँगको हार्दिकता पूर्ण सम्बन्ध आफ्नो प्राथमिकतामा रहेको भन्दै उनले वार्ताबाटै समस्या समाधानमा जोड दिएका छन्। मन्त्री ज्ञवालीले भनेका छन्, भारतले नेपाली भूभागमा एकतर्फी रूपमा सडक बनाउनु हुँदैन थियो र वार्ताबाटै समस्या समाधान गर्नुपर्ने थियो भन्ने कुरामा पुनः हामी जोड दिन चाहन्छौँ। भारतले एकतर्फी रूपमा नेपालको कालापानी लगायतका क्षेत्रमा समेट्दै नक्सा सार्वजनिक गरेर नेपाललाई दुखी बनाएको उनले बताएका छन्। उनले भारतले विगतका सहमतिको ठाडो उल्लङ्घन गरेको पनि बताएका छन्। भारतले एकतर्फी नक्सा सार्वजनिक गर्नु सन् 1997मा तत्कालीन प्रधानमन्त्री इन्द्रकुमार गुजरालको काठमाडौँ भ्रमणका बेला भएको सहमतिको ठाडो उल्लङ्घन हो उनले भनेका छन्। सो भ्रमणमा कालापानी र सुस्ता लगायतका क्षेत्रलाई विवादित भूमि मान्दै दुवै देशको संयुक्त वार्ता टोली मार्फत समस्या समाधान गर्ने सहमति भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव छिटो पारित हुन नसक्नुलाई पछाडि हट्ने सङ्केतका रूपमा भारतमा व्याख्या भइरहेका बेला मन्त्री ज्ञवालीले यो प्रस्ताव चाँडै पारित हुने र त्यसका लागि फास्ट ट्र्याक विधि अपनाइने समेत बताएका छन्।